यो चाहिँ बर्मानाल होइन, देख्न सक्नुहुन्छ। यो बर्मानाल हो भने चाहिँ यहाँ सम्पूर्ण यहाँ कार्यहरू सम्पन्न गरिसके मात्रै म यसरी लगेर र पार्थिव शरीरको दाह संस्कार गर्ने गरिन्छ। र चाहिँ भगवान पशुपतिनाथको मन्दिरमाथि विराजमान हुनुहुन्छ भगवान पशुपतिनाथ। हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ फेरि आइसकेको छु पशुपति क्षेत्रमा भगवान पशुपतिनाथको दर्शन गर्नको लागि। यहाँ चाहिँ एकदमै श्रद्धालु भक्तजनहरूको एकदमै भिडभाड छ। मेरो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि हेर्न सक्नुहुन्छ। सो एकदमै दर्शालु भक्तजनहरूको एकदम भिड छ। म्याक्सिमम् पर्यटकहरू भनेको श्रद्धालु भक्तजन भनेको इन्डियाबाट पनि धेरैजना हुनुहुँदो रहेछ, आउनुहुँदो रहेछ। मैले देखेको देख्न सक्नुहुन्छ। सो म अगाडि सबै भिडियोहरू देखाउने छु, अगाडि हेर्दै जानु होला। यहाँ चाहिँ एकदम विदेशी पर्यटकहरू पनि एकदम बढी हुनुहुन्छ होइन। जस्तै युरोपियन कन्ट्रीबाट भयो, अनि चाहिँ इन्डियाबाट भयो होइन, छिमेकी देशहरू लगायत यहाँको आन्तरिक तर बाह्य पर्यटकहरू एकदमै बेसी हुनुहुन्छ यहाँ चाहिँ। सो साथीहरू, म छु अहिले चाहिँ पशुपतिको आर्यघाटको साइडतिर होइन। त्यो चाहिँ पशुपतिको आर्यघाटतिर त्यहाँ चाहिँ एकदम दाह संस्कारहरू भइरहेको छ भने चाहिँ वारिपट्टि चाहिँ यहाँ चाहिँ होइन एकदम पण्डितहरू बसिरहनु भएको छ। हात हेराउने, चिना हेराउने होइन, जन्मकुण्डली हेराउने चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। सो लाइनसित बस्नु भएको छ। यो चाहिँ पारिपट्टि चाहिँ पशुपति आर्यघाट भयो। सो म चाहिँ अहिले परसम्म जान्छु, परतिर घुमेर चाहिँ फर्केर आउनुपर्छ। सो उहाँहरू चाहिँ पण्डितहरू हुनुभयो। उहाँहरूले चाहिँ चिनादेखि लिएर उडेर तपाईँहरूको ग्रह गोचर, ग्रह शान्ति होइन, के के गर्ने काम गर्नुहुन्छ। पारिपट्टि चाहिँ पुरा अब दाह संस्कार हुने काम छ पारितिर चाहिँ होइन। यो चाहिँ आर्यघाट भयो पशुपतिको। सो हेर्न सक्नुहुन्छ यतातिर अगाडि चाहिँ म गएन, किनभने अगाडि त खासै केही देखेन, उता त मेन रोड देखिन्छ। म यहीँबाट ब्याक हुन्छु। सो फाइनली गाइज, म चाहिँ अहिले भगवान पशुपतिको नाथको दर्शन गर्न चाहिँ पशुपतिनाथको मन्दिरको मेन गेटको अगाडि आइसकेको छु। सो हेर्न सक्नुहुन्छ अगाडिपट्टि चाहिँ एकदम दर्शालु भक्तजनहरूको एकदम भिड छ। सो म्याक्सिमम् श्रद्धालु भक्तजन चाहिँ इन्डियाबाट नै हुनुहुन्छ। सो धेरैजना आउनुहुन्छ पशुपतिको दर्शन गर्न इन्डियाबाट पनि। सो म पनि भगवान पशुपतिनाथको दर्शन गर्न जाँदैछु। तर भित्र चाहिँ क्यामेरा मोबाइलहरू चाहिँ एलाउ छैन, त्यसैले चाहिँ म बाहिरको भिडियो मात्रै देखाउँछु, किनभने भित्र चाहिँ एलाउ छैन। क्यामेरा मोबाइल not allow भित्र चाहिँ। सो हेर्न सक्नुहुन्छ वर्षा भक्तजनहरूको। ल पशुपतिनाथले सबैको रक्षा गरून्, जय पशुपतिनाथ। म चाहिँ भित्रतिर जान्छु। यहाँ बाहिर एकदम दर्शालु भक्तजनहरूको एकदमै भिडभाड छ, देख्न सक्नुहुन्छ मेरो पछाडि पनि अगाडि पनि होइन। सो म चाहिँ भगवान पशुपतिनाथको दर्शन गरिसकेपछि चाहिँ भित्रको भिडियो चाहिँ देखाउन नमिल्ने भएको कारणले मोबाइल क्यामेरा एलाउ नभएको कारणले चाहिँ म चाहिँ भित्र दर्शन गरेर आएर तपाईँहरूलाई चाहिँ बाँकी भिडियो चाहिँ देखाउनु चाहिँ हेर्दै जानु होला। यो चाहिँ पशुपतिनाथ मन्दिरको प्रवेशद्वार देख्न सक्नुहुन्छ। फाइनली गाइज, म चाहिँ पशुपतिनाथ भगवान्को दर्शन गरेर आइसकेको छु। अहिले चाहिँ म चाहिँ होइन, यो एकदमै भिडभाड छ दर्शालु भक्तजनहरूको। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पशुपतिनाथको म यो चाहिँ मेन प्रवेशद्वार भयो, किनभने भित्र चाहिँ क्यामेरा मोबाइलहरू चाहिँ एलाउ छैन, त्यही भएर चाहिँ म चाहिँ भित्रको भिडियो चाहिँ देखाउन सकेन। सो यो माथिपट्टिको भूभाग देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ शुभ कार्यहरू होइन, बिहे व्रत होइन यो गरिन्छ भने चाहिँ यो पशुपतिनाथको अब मेन प्रवेशद्वार भइहाल्यो। म चाहिँ फाइनली भगवान पशुपतिनाथको दर्शन गरेर आइसकेको छु। सो मेरो पछाडि ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ धेरैजना श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। सो धेरै जस्तो इन्डियाबाट पनि हुनुहुन्छ र विदेशी पर्यटक पनि हुनुहुन्छ। यो माथिपट्टिको भूभाग चाहिँ यहाँ चाहिँ शुभ कार्य जो बिहे व्रत बन्धन गरिन्छ भने चाहिँ यहाँभित्र चाहिँ अब क्यामेरा मोबाइलहरू चाहिँ एलाउ छैन। सो त्यही भएर चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ यसो भित्रको भिडियो चाहिँ देखाउन सकेन। सो हेर्न सक्नुहुन्छ यो माथि यता यो चाहिँ बिहे व्रत होइन शुभ कार्य यहाँ चाहिँ गरिन्छ। यहाँ चाहिँ अझै अहिले आफ्टरनुन भएर अहिले मर्निङमा बिहानै छिटो आयो भने चाहिँ यहाँ चाहिँ एकदमै यहाँ चाहिँ होइन अहिले अब बिहेको जति बेला लगनहरू चलेको हुन्छ त्यो बेलामा चाहिँ यहाँ चाहिँ एकदमै बिहे गराउनेहरूको पनि एकदमै भिडभाड हुन्छ यहाँ चाहिँ होइन। सो हेर्न सक्नुहुन्छ माथि अहिले पनि बिहे शुभ कार्यहरू चाहिँ जारी नै छ। यहाँ भगवान पशुपतिनाथको दर्शन गर्न आउँदै हुनुहुन्छ भने यदि तपाईँहरूलाई ग्रह गोचर शान्ति गराउनु छ भने चाहिँ, ग्रह गोचर हेराउनु छ भने चाहिँ, होमन गराउनु छ भने चाहिँ यो क्षेत्रमा छु म अहिले चाहिँ। त्यो क्षेत्रमा तपाईँ आएर यहाँको पण्डितहरूसँग तपाईँहरूले चाहिँ होइन आफ्नो ग्रह गोचर शान्ति गराउन सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, एकदम होम गरिरहनु भएको छ यहाँ पनि होइन। यो तपाईँको एकदम होम गरेर तपाईँको ग्रह गोचर पुरा सब फ्यामिली पुरा परिवारकै होइन ग्रह गोचर आएर पुरा फ्यामिलीसँग आएर र तपाईँ पशुपतिनाथ भगवान्को दर्शन गरेर तपाईँ यहाँ ग्रह गोचर पनि शान्ति गराउन सक्नुहुन्छ। सो पारिपट्टि नै अन्त पनि देखिन्छ, तर चाहिँ यहाँ चाहिँ अलिकति सचेत पनि हुनुपर्छ। ठाउँ ठाउँमा चाहिँ एकदम ठगी धन्दा पनि हुन्छ यहाँ होइन, त्यस्तो पनि अलिक बेसी होइन। अब सामान्य एउटा हात हेराएको चिना हेराएको चाहिँ एकदमै धेरै पैसा लिइदिने होइन, त्यस्तो पनि हुन्छ। सो यो क्षेत्रमा चाहिँ त्यस्तो छैन होला, किनभने म्याक्सिमम् मान्छेहरू चाहिँ यहीँ आएर बिहे व्रत शुभ कार्यको जति पनि शुभ कार्य छन् होइन, तपाईँको चाहिँ ग्रह गोचर शान्ति सबै गराउन सक्नुहुन्छ यहाँ आएर। सबैले सब परिवार फ्यामिली गराइरहनु भएको छ, यहाँ पनि गराइरहनु भएको छ। अगाडि नै हेर्न सक्नुहुन्छ, यी ए मजाले देख्न सक्नुहुन्छ। यो क्षेत्रमा पनि ए सब फ्यामिली आएर र पुरा मजाले पण्डितहरूसँग ग्रह गोचर शान्ति गराउन सक्नुहुन्छ। हेलो गाइस, म छु अहिले भगवान पशुपतिनाथ मन्दिरको पछाडिपट्टिको भूभागमा। अहिले यहाँनिर चाहिँ म चाहिँ ठ्याक्कै मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ यहाँ चाहिँ बर्मा नालको यहाँ चाहिँ बर्मा नाल छ होइन। यहाँनिर जो मान्छेको शरीर मृत भइसकेपछि चाहिँ उसको पार्थिव शरीरलाई यहाँ लिएर र अब सम्पूर्ण जो जो गर्नु पर्ने छ कार्यहरू होइन, जो कार्य सम्पन्न गर्ने कार्यहरू गरेर यसमा यो चाहिँ बर्मा नाल होइन, देख्न सक्नुहुन्छ। यो बर्मा नाल हो भने चाहिँ यहाँ सम्पूर्ण यहाँ कार्यहरू सम्पन्न गरिसके मात्रै म यसरी लगेर र पार्थिव शरीरको दाह संस्कार गर्ने गरिन्छ। यो भनेको ठ्याक्कै भगवान पशुपतिनाथ मन्दिरको पछाडिपट्टिको भूभाग हो। पारिपट्टि देख्न सक्नुहुन्छ। त्यो भागमा चाहिँ बेलुका चाहिँ तपाईँको 7 बजे होइन पशुपति आरती हुने गर्दछ। त्यो पारिपट्टि पुरा दर्शालु भक्तजनहरूले पुरा सब पुरा यो पुरा भरा हुन्छ। अहिले चाहिँ खाली छ होइन, सो अहिले चाहिँ पूजापाठ हुँदैछ। त्यसैले यो चाहिँ ठ्याक्कै भनेको तपाईँको भगवान पशुपतिनाथ मन्दिरको पछाडिपट्टिको भूभाग हो भने चाहिँ यो भनेको ब्रह्मनाल। यहाँनिर मान्छेको शरीर मरिसकेपछि चाहिँ जो पार्थिव शरीर हुन्छ त्यसलाई यहाँ लिएर अनि यहाँ सम्पूर्ण कार्यहरू सम्पन्न गरिसकेपछि चाहिँ यहाँ जल खानेदेखि लिएर उसलाई होइन सम्पूर्ण माला सम्पूर्ण जति पनि कार्य गरिसकेपछि मात्रै यसरी लगेर मात्रै बल्ल पार्थिव शरीरको दाह संस्कार गर्ने गरिन्छ। यो उता देखिने भूभाग जति सबै यो पशुपति आर्यघाट क्षेत्र हो भने चाहिँ यता चाहिँ भगवान पशुपतिनाथको मन्दिरमाथि विराजमान हुनुहुन्छ भगवान पशुपतिनाथ। सो फाइनली गाइस चाहिँ म चाहिँ पशुपतिनाथ भगवान पशुपतिनाथको दर्शन गरेर म चाहिँ फर्केको, किनभने यहाँ अलिकति पानी पनि पर्यो, सो हल्का भिजे पनि। सो सम्पूर्ण रूपले भगवान पशुपतिनाथ भगवानको दर्शन गरेर म चाहिँ अब चाहिँ फर्किँदैछु। सो पुरा भिडियो हेरिदिनु भएकोमा thank you so much everyone. So यदि भिडियो तपाईँहरूलाई मनपर्छ भने कमेन्ट, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।